सरकारले संसदमा के के कानुन लैजान्छ भन्ने कुरा संसदलाई थाहा हुँदैन थियो भने अब सरकारले आफ्नो प्राथमिकता अनुसारले तयारी गरेर लिएर आउँथ्यो, सांसदहरूलाई पिजन होलमा आइसकेपछि मात्रै जानकारी हुन्थ्यो। तर अहिले त्यो हामीले ऐन बनाइसकेपछि ऐन निर्माणको कार्यविधि के हो त, सरकारले पनि कुन प्रोसेसबाट लिएर आउँछ, संसदमा कसरी दिने भन्ने कुराको एउटा समग्र कार्यविधि जस्तो चाहिँ तयार भइसकेको छ, त्यो ऐनले निर्देशित गर्छ। त्यसकारणले अब चाहिँ आफ्नै पनि यो मन्त्रालय आफै पनि संसदीय मामिलासँग सम्बन्धित भयो, संसदलाई पनि बिजनेस धेरै कुराहरूमा यो मन्त्रालयबाट कोअर्डिनेटेड भएर जान्छ। त्यसकारणले अब त्यो संसदमा जाँदै गर्दाखेरि चाहिँ अब आउने ऐन कानुनहरू संसदको जानकारीमा, पूर्व जानकारीमा हुन्छ, कुन कुन यो आर्थिक वर्षमा कार्यान्वयन हुन्छ भन्ने कुरा अथवा कानुन निर्माणको लागि आउँछ भन्ने कुरा उहाँहरूलाई जानकारी हुन्छ। त्यो पूर्ण जानकारी दिँदै गर्दाखेरि कानुन चाहिँ उत्कृष्ट बन्न सक्छ। त्यसकारणले विगतमा हामीले त्यो काम गऱ्यौँ। अब चाहिँ के के कुराहरू छुटेका छन्, विभिन्न मन्त्रालयका प्राथमिकताहरू के छन्, अब सबै मन्त्रालयहरू चाहिँ कानुन मन्त्रालयसँग ठोकिएर मात्रै संसद जानुपर्छ। त्यसकारणले अहिले यो देशमा जुन सुशासन ल्याउने कुराहरू हामीले गरेका छौँ, समृद्धितर्फ लैजाने कुराहरू गरिरहेका छौँ, ती सबै प्राथमिकताहरूलाई चाहिँ मन्त्रालयले समन्वय गरेर संसदसम्म पुर्याउने काम। सरकारको भूमिका निकै अलग हुनुपर्छ र त्यो शक्तिका हिसाबले शक्ति पृथकीकरणका सिद्धान्त अनुसार चल्नुपर्छ। एकले अर्का
Extreme Energy Drink.
Check and balance गर्नुपर्छ भन्ने कुरामा स्पष्ट धारणा राख्ने व्यक्ति हुँ। संसदमा हुँदै गर्दाखेरि पनि सरकारले संसदलाई त्यहाँ कठपुतली जसरी प्रयोग गर्ने होइन कि संसदले चाहिँ सरकारलाई जवाफदेही बनाउनुपर्छ भन्ने कुरामा म हिजोको दिनमा पनि वकालत गर्ने व्यक्ति हुँ। त्यसकारणले अबका दिनहरूमा पनि म के स्पष्ट छु भने हाम्रो सरकार हो, तर जनताले दिएको म्यान्डेट चाहिँ सुशासन, भ्रष्टाचार नियन्त्रण र समृद्धिको लागि हो। त्यसको लागि संसदले काम गर्नुपर्छ। संसदले काम गर्दै गर्दाखेरि सरकारलाई कतिपय कुराहरूमा कानुन निर्माणमा सहजीकरण गर्नुपर्ने होला, कति कुरा प्रश्न गरेर गर्नुपर्ने होला, यी सबै कुराहरूमा सहजीकरण गरेर संसद र सरकारको भूमिका अलग अलग बनाउनुपर्छ र चेक एन्ड ब्यालेन्सको दृष्टिले चाहिँ त्यो चेक एन्ड ब्यालेन्समै रहने गरेर काम हुनुपर्छ भन्ने कुरामा म स्पष्ट छु। म त्यो पुल मेन्टेन गर्नको लागि सक्षम छु, त्यसको लागि तयार छु।